उज्यालो नेपालका नायक हाम्रो पार्टीका उपमहासचिवबाट हाम्रो पाँचौँ नगर सम्मेलन भव्य रूपमा उद्घाटन भइरहेको छ। धन्यवाद। त्यस्तै धन्यवाद। समयको पाबन्दीले गर्दा हाम्रो प्रमुख हामी बिचबाट।
यस सम्मेलनका अध्यक्ष कमरेड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्मा, शिव कोइराला, आयोगका सदस्यहरू, संयोजक सञ्जय लामा लगायतका प्रदेश कमिटी सदस्य लगायत बुद्धिजीवी विभिन्न क्षेत्रबाट अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, यस सम्मेलनमा प्रतिनिधि पर्यवेक्षकको रूपमा सहभागी सम्पूर्ण कमरेडहरूमा लाल सलाम। कमरेडहरू, सर्वप्रथम त यहाँहरूले पाँचौं नगर अधिवेशन सम्पन्न गर्नका लागि यो उद्घाटन कार्यक्रम प्रारम्भ भएको छ। सर्वप्रथम यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मेलनबाट यहाँहरूले पार्टीको अहिलेको आवश्यकता, पार्टीको अहिलेको कार्ययोजनालाई कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्वको एउटा टिम पार्टीको विधान बमोजिम निर्माण गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। म अर्को कार्यक्रम आज देशैभरिका हाम्रो पालिकामा निर्वाचित पदाधिकारीहरू, मुख्यतः अध्यक्ष उपाध्यक्षहरू, पार्टीका इन्चार्जहरू सहितको एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन भइरहेको छ। अध्यक्ष कमरेड पोखराबाट आउन ढिला भएर केही थोरै समय त्यहाँ ढिला भएको थियो, अहिले सुरु हुन थाल्यो होला। त्यो कार्यक्रममा सहभागी हुन जानुपर्ने भएको कारणले मैले अगाडि नै बोलेर यहाँहरूबाट बिदा हुनु परेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यहाँ पनि जानुपर्ने अनिवार्य उपस्थित हुनुपर्ने कुरा भएको कारण म अहिले तपाईँहरूसँग सुरुमै बोलेर बिदा हुने कुरा पनि यहाँलाई राख्न चाहन्छु। म दुई तिनवटा कुरा यहाँलाई राख्न चाहन्छु। पहिलो कुरा त हाम्रो भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकको स्पिरिटको बारेमा म यहाँलाई राख्न चाहन्छु। केन्द्रीय समिति बैठक भर्खरै हामीले केही एक महिना डेढ महिना अगाडि 2 महिना हुन थाल्यो, सम्पन्न गरेका छौँ र त्यो बैठक बस्नु पूर्व हामीले करिब 5 महिना जस्तो आन्तरिक छलफल बहसहरू गऱ्यौँ। पदाधिकारी, स्थायी समिति र केन्द्रीय, त्यसपछि आएर सबै प्रदेशहरूमा परामर्श बैठक गरेर हामीले केन्द्रीय समितिको बैठकमा हामी पुगेका छौँ र त्यो बैठकमा पुगेर बैठकले एउटा नयाँ कार्ययोजना निर्माण गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यद्यपि पालिका सम्मेलनहरू गर्ने कुरा त्यस पूर्व नै तोकिसकिएको थियो र देशका विभिन्न अहिले पालिकाहरूको सम्मेलन सम्पन्न भइरहेको छ। यी पालिका सम्मेलनलाई केवल औपचारिकतामा नभएर वास्तविक अहिलेको पार्टीको योजना नीति कार्यान्वयन गर्ने स्तरबाट नै हामीले सम्मेलन सम्पन्न गर्नुपर्ने आवश्यकता छ। केन्द्रीय समिति बैठकमा विचार, राजनीति, विधि पद्धति, सङ्गठन संरचना र नेतृत्व प्रणालीबारे उच्च एउटा संश्लेषणको आवश्यकता भएको महसुस गरियो र समाजवादी क्रान्तिका लागि नयाँ विचार र नयाँ रणनीतिहरू निर्माण गर्नका लागि नयाँ ढङ्गको पार्टी निर्माण गर्ने आवश्यकतालाई महसुस गरेर मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय भएको छ। हामी असारबाट विशेष महाधिवेशनको तयारीको क्रममा लाग्नेछौँ। असारसम्म अहिले भोलिबाट पर्सिबाट 12 गतेबाट हुलाकी मार्गको एउटा अभियान हामी प्रारम्भ गर्दैछौँ भने वैशाखमा आएर हामी अर्को मध्य पहाडी पुष्पलाल लोकमार्गको वरिपरिको भूभागमा हामीले अभियान सञ्चालन गर्नेछौँ। त्यसकारण केन्द्रीय समितिको अहिलेको मुख्य राजनैतिक वैचारिक विधि पद्धति सङ्गठन संरचनालाई नयाँ ठाउँमा उठाउनका लागि हामीले विशेष महाधिवेशन गर्ने मुख्य निर्णय रहेको छ। त्यो प्रमुख निर्णय हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भने संविधानले हामीलाई प्रदान गरेको संविधानले प्रदान गरेका जनताका मौलिक अधिकारहरू, संघीयताको कार्यान्वयन एवं जनताको अहिलेको अवस्थालाई बदल्नका लागि हामी कसरी अगाडि बढ्न सक्छौँ, कुन कुन एजेन्डामा लागेर हामी अगाडि जाने भन्ने विषयमा सँगसँगै संविधान संशोधनको प्रश्न पनि उठिरहेको छ। अग्रगामी दिशातिर अगाडि बढ्नका लागि, पश्चगामी दिशातिर होइन, अग्रगामी दिशातिर अगाडि बढ्नका लागि हामी संविधान संशोधनको एजेन्डामा पनि हामीले अगाडि बढ्नुपर्छ, त्यसको पहल गर्नुपर्छ। र हाम्रा हिजोका केही एजेन्डाहरू बाँकी छन्, प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, निर्वाचन प्रणालीको कुरा लगेर यी जति विषयहरू हाम्रो बाँकी छन् ती बाँकी विषयहरूलाई हामीले कार्यान्वयन गर्नका लागि संविधान संशोधन पनि को दिशातिर सकारात्मक जानुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छौँ। कमरेडहरू, त्यसै गरी समाजवादको परिभाषाको सन्दर्भमा हामी समाजवाद त भन्ने गरेका छौँ, भन्दा समाजवाद जाँदा हामी अर्को पुँजीवादको बाटो लागिरहेको जस्तो अवस्था सिर्जना भएको छ। त्यसकारणले समाजवादको बाटोमा हामी हिँड्नका लागि, हामी फर्किनका लागि र हामीले त्यसका राजनैतिक, आर्थिक, सामाजिक सम्पूर्ण पाटोहरूलाई र समाजवादी क्रान्तिका लागि हामीले सहकार्य गर्नुपर्ने, हामीले निर्माण गर्नुपर्ने योजनाहरू लगायतको विषयमा हामीले अगाडि बढ्नका लागि एउटा छलफल बहस आवश्यक छ। त्यो भनेको नेपाली समाजवाद भनेको कतैबाट आयातित गरेर, कसैबाट कपी पेस्ट गरेर हुने कुरा नभएर हाम्रो देशको आवश्यकतामा, हाम्रो आफ्नो सिर्जनामा र हामीले हाम्रो देशका सामाजिक विशेषताहरूका आधारमा हैन, हाम्रो देशको ऐतिहासिक एउटा राजनीतिक विकासक्रम र जनयुद्ध जनआन्दोलन हुँदै यहाँसम्म आइसकेपछि अब समाजवादको बाटोमा हामी कसरी अगाडि बढ्ने भनेर अगाडि बढ्नका लागि पनि हामीले काम गर्नुपर्छ र 123 पालिकालाई समाजवादको एउटा मोडेलको रूपमा विकास गर्ने भन्ने हाम्रो निर्णय भएको छ। सोही अनुसारको आजको कार्यक्रम हो। आज अहिले चामेलको छेउतिर त्यहाँ एउटा पार्टी प्यालेसमा कार्यक्रम प्रारम्भ हुँदैछ। ती 123वटा पालिकाहरूलाई हामी समाजवादका केही मोडेलहरूको रूपमा विकास गर्ने हाम्रो प्रतिबद्धता रहेको कुरा म गर्न चाहन्छु। अब अर्को महत्त्वपूर्ण कुरा, हाम्रो पार्टी श्रमजीवी वर्गको एउटा अग्रदस्ता भएको कारणले अब श्रमजीवी अग्रदस्ता पार्टीले आफ्नो वर्गीय एउटा धरातलतिर फर्किएर र समुदायलाई एउटा समाजवाद कार्यान्वयनको सन्दर्भमा लैजानका लागि सामाजिक सत्ताहरूमा हाम्रो भूमिका खेल्ने र तलतिर फर्किने। अहिले हाम्रो पार्टी माथितिर फर्केको छ, नेताहरूतिर फर्केको छ, है अध्यक्षतिर फर्केको छ, पदाधिकारीतिर फर्केको छ, केन्द्रीय समितितिर फर्केको छ। पार्टी फर्किनु पर्यो जनतातिर हो। जनतातिर फर्किएर जनताका समस्यालाई सुनवाई गर्ने हाम्रो स्पष्ट एउटा बाटो हामीले तयार गर्नुपर्ने भएको हुँदा त्यतातिरबाट हामीले श्रमजीवी वर्गको अग्रदस्ताको रूपमा श्रमिक उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गका जनताहरूसँग सहकार्य गर्न तल फर्किने एउटा अर्को संकल्प पनि हामीले गरेका छौँ र त्यसको लागि सामाजिक सत्ताहरूसँग पनि जोडिएर, सामाजिक संरचनाहरूसँग पनि जोडिएर हामीले काम गर्नुपर्नेछ, त्यो पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी बुर्जुवा पार्टीहरू छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू हिँड्ने बाटो भनेको दक्षिणपन्थी बाटो हो। दक्षिणपन्थी बाटो उनीहरू हिँडिरहेका छन्। हामी वामपन्थी बाटोबाट हिँड्नुपर्छ, किनभने समाजवादी कम्युनिस्ट क्रान्तिकारीले मात्रै क्रान्ति गर्न सक्ने कुरा हो। त्यस कारणले दक्षिणपन्थी बाटो नभएर हामी वामपन्थी बाटोबाट हिँड्ने भएर हामीले केही नीतिगत कुराहरू यो पटक हामीले गरेका छौँ। हामीले यता शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दा हाम्रो पार्टीको जो ओट थियो, जो उचाइ थियो, जो हाम्रा प्रतिस्पर्धामा हामी जुन खालको पहिलो पार्टीमा थियौँ, यहाँसम्म आउँदा ती सबै कुराहरू हामीले गुमाउँदै गयौँ। हामी आज तेस्रो पार्टीको रूपमा छौँ। तेस्रो पार्टीको रूपमा भएर हामी हाम्रा एजेन्डाहरू हामीले भनेका अनुसारको संविधान निर्माण गर्दाखेरि पनि हामी तेस्रो पार्टीमा पुग्नुका पछाडिका कारणहरू के हुन्, ती कारणहरूको समीक्षा गर्दै ती कमजोरीहरूलाई हटाउने गरी जानुपर्छ र त्यसरी हामीले हाम्रा वर्ग, हाम्रो जातीय मुक्तिका प्रश्नहरू, दलित, महिला, उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गका प्रश्नहरूलाई हामीले छोडेको जस्तो, संविधान निर्माणपछि ती मुद्दाहरूमा प्राथमिकता नदिएको जस्तो जो परिस्थिति पैदा भयो र हामी अलि सहरतिर आएर हराउने खालको अवस्था सिर्जना भयो र पार्टीले जनताका समस्याहरूलाई सुन्ने भन्दा पनि त्यतातिर ध्यान नदिने अलि उल्टो बाटो लागेको जस्तो अवस्था सिर्जना भएको थियो। ती सबै कुराहरूलाई त्यागेर आज जातीय क्षेत्रीय मोर्चाहरूलाई सशक्त बनाउँदै पहिचानको मुद्दालाई प्राथमिकतामा राख्दै र पार्टी निर्माणको लागि सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गहरूलाई समेट्दै अगाडि जाने बायाँ बाटो अपनाउनु पर्छ भन्ने निर्णय पनि हामीले गरेका छौँ। त्यसै गरी पार्टी सञ्चालनको सन्दर्भमा हाम्रा समस्याहरू छन्। पार्टी निर्माणको कुरामा तीन चारवटा कुरा आवश्यक पर्छ। एउटा पार्टीको लागि एउटा विचारको स्पष्ट आवश्यक पर्छ। आज हाम्रो पार्टीमा विचारको स्पष्टता छैन। हामी महाधिवेशनसम्ममा गएर हामी गरौँला। आठौँ महाधिवेशन भनियो, आठौँ महाधिवेशनमा समाजवाद त भनियो, तर त्यो समाजवादको स्पष्ट खाका, त्यो समाजवादमा कसको भूमिका के, कसले के प्राप्त गर्ने र हामी कसरी त्यो आन्दोलन अगाडि लैजान्छौँ भन्ने कुराको स्पष्ट खाका नभएको कारणले हामी अलमलमा परेका हौँ। एउटा कुरा। दोस्रो कुरा, सो विचार अनुसारको संरचना बन्नु पर्थ्यो। संरचना हामीले कहिले हजारौँको, कहिले सानो, कहिले ठुलो, अब कुनै विधि विहीनतामा, विधान विहीनतामा गर्ने कुरा, नेतृत्वले नै आफ्नो अनुकूल सबै गर्ने खालको परिस्थिति पैदा गर्दाखेरि पार्टीमा धेरै असन्तुष्टिहरू, मूल्याङ्कनका समस्याहरू र नयाँ पुरानाहरूको बीचका अन्तर्विरोधहरू, तमाम समस्याहरू देखा पर्यो र सँगसँगै अन्य पार्टीबाट एकताबाट आउनेहरूलाई प्राथमिकता दिने कुराहरूमा समस्याहरू लगायतका समस्याहरू देखिएपछि अब अहिले हामीले नेता प्रधान होइन, नीति प्रधान पार्टी चाहियो। नीति प्रधान, कमिटी प्रधान, सामूहिकता प्रधान पार्टी चाहियो। हामीले नेता प्रधान पार्टी बनाएर हुँदैन। नेता त एउटा सामूहिक अभिव्यक्तिको र सामूहिक एउटा उसको केन्द्रीकृत अभिव्यक्तिको रूपमा हामीले पक्कै पनि नेता हुनुपर्छ, तर पनि नीति प्रधान, संरचना प्रधान, कमिटी प्रणालीमा चल्ने खालको पार्टी हामीले बनाउनु पर्छ भन्नेतिर हाम्रो छलफललाई अगाडि बढाउनु पर्नेछ। त्यसलाई अब पार्टीको अन्तर सङ्घर्ष सञ्चालन गर्दा पार्टी त सयौं फुलहरू फुलेर बन्ने हो। पार्टी भनेको एउटै प्रवृत्ति, एउटै विचारले पार्टी बन्दैन। विभिन्न विचार प्रवृत्तिहरूको संयोग हो पार्टी। त्यो क्रान्तिप्रति प्रतिबद्ध हुनुपर्छ कुरा त्यति मात्रै हो। ती सबै विचार प्रवृत्तिहरूलाई समेटेर बिना पूर्वाग्रह, बिना आग्रह त्यसलाई अगाडि बढाउने कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यसरी मात्रै पार्टी बन्छ। तर यहाँ हाम्रो प्रवृत्ति त्यस्तो नभएर कस्तो छ त भन्दाखेरि कसैले प्रश्न गरिहाल्यो भने उसलाई कसरी हुन्छ त्योबाट अलग गर्ने, त्यसलाई पन्छाउने, त्यसका कुराहरू नसुन्ने खालको प्रवृत्ति पनि हाम्रो समाजमा, हाम्रो पार्टीमा रहेको कुरा छ। त्यस कारणले अन्तर्सङ्घर्षको उद्देश्य पार्टी फुट विभाजन होइन, पार्टीलाई रूपान्तरण गर्ने, आवश्यक समाजवादी क्रान्तिको लागि आवश्यक पर्ने पार्टी निर्माण गर्ने, पार्टीको रूपान्तरणको लागि हो भन्ने कुरा पनि हामीले महत्त्वका साथ अगाडि बढाएका छौँ। आज पार्टी निर्माणका लागि हामीसित यो देशमा वामपन्थी शक्तिहरूको बाहुल्यता छ अथवा वामपन्थी जनमतको बाहुल्यता छ। विगतमा हामीले केही प्रयत्न पनि गर्यौँ, एकता पनि गर्यौँ। ती एकताहरू सत्ताको छिनाझप्तीको कारणले, कुर्सीमाथि तानातानको कारणले ती टिकेनन्, पार्टीहरू फेरि फुट्यो। र पनि आज हामीले फेरि नयाँ ढङ्गले वामपन्थी शक्तिहरूलाई गोलबन्द गर्दै अगाडि जानुपर्नेछ। त्यो भनेको के हो भने हिजो माओवादीबाट फुटेर गएका तमाम साथीहरू हुनुहुन्छ, किरणजी, बाबुरामजी, विप्लवजी, विश्वभक्त दुलालजी, धर्मेन्द्रजी लगायतका तमाम साथीहरू हुनुहुन्छ। ती साथीहरूलाई पनि गोलबन्द गर्ने, माओवादीहरूलाई एकताबद्ध गर्ने एउटा कुरा होला भने अर्को कुरा समाजवादी आन्दोलन, समाजवादी क्रान्ति गर्न चाहने सबै वामपन्थी प्रगतिशीलहरूलाई एकताबद्ध गरेर बृहत एउटा छाती खोलेर जानु अगाडि सबैलाई समेट्ने, गोलबन्दी गर्ने, कित्ताबन्दी होइन गोलबन्दी गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ। त्यो गोलबन्दीको बाटोबाट जानका लागि हामी एउटा विशाल हृदय गरेर अगाडि बढ्नुपर्छ र यसरी वाम शक्तिहरू आज पार्टी निर्माणका आधार हुन्। मैले यो कुरा किन भनिरहेको छु भने यो नागार्जुन नगरपालिकाले आफ्नो पालिकाभित्र भएका वामपन्थी शक्तिहरू को को हुन् भनेर पहिचान गर्नु पर्यो। ती पार्टीहरू, शक्तिहरू को हुन् तिनलाई पहिचान गरेर तिनी प्रगतिशील त्यस्ता समाजवादी क्रान्ति चाहने शक्तिहरू को हुन्, पार्टीहरू को हुन्, व्यक्तिहरू को हुन्, व्यक्तित्वहरू को हुन्, विज्ञहरू को हुन्, ती सबैसँग सहकार्य गरेर गोलबन्द गर्ने काममा यहाँहरू लाग्नुपर्नेछ।
र दोस्रो कुरा हो, आज पार्टी निर्माणको लागि युवा शक्ति चाहिन्छ। युवा शक्ति नभई पार्टी निर्माण हुँदैन। युवा शक्तिलाई गोलबन्द गर्ने, युवाहरूलाई बढीभन्दा बढी प्राथमिकता दिने। अब हामी जनयुद्ध हुँदै संविधान निर्माणसम्म यहाँसम्म आइपुग्दा हाम्रो जो पिँढी छ, हाम्रो जो एउटा के भनौँ पिँढी छ, त्यो पिँढीले भन्दा पनि अब नयाँ युवाहरूलाई प्राथमिकता दिएर, युवाहरूलाई गाइड गरेर, युवाहरूलाई सल्लाह दिएर, युवाहरूलाई जनतासँग जोड्दै पार्टी निर्माणको अर्को आधार युवा शक्तिलाई बनाउनु पर्छ र मात्रै पार्टीले नयाँ गति लिन्छ। यतातिरबाट सोच्नुपर्छ। त्यसपछि अर्को छ सामाजिक शक्ति। सामाजिक शक्ति समाजमा विभिन्न खालका समूहहरू छन्, संरचनाहरू छन्। ती समूह संरचनाहरूसँग माओवादीको कतै पनि संलग्नता देखिँदैन। हामी भए पनि माओवादीका रूपमा छौँ, त्यहाँ माओवादीको रूपमा होइन। सामाजिक संस्थाहरूमा सामाजिक उद्देश्य प्राप्तिका लागि बनाइएका सङ्गठनहरूमा त्यही उद्देश्यमा, त्यही जनता सामाजिक काममा लागेर मात्रै हामी त्यसको नेतृत्व गर्दै अगाडि जाने, सामाजिक शक्तिहरूको साथमा र महिला, दलित र जनजाति आदिवासीहरूलाई प्राथमिकतामा राखेर पार्टी निर्माणका आधार बनाउनु पर्छ। चार आधार पार्टी निर्माणका हुन् भन्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। श्रमजीवी शक्तिलाई मुख्य आधार बनाएर नै होइन नेपालको हाम्रो अबको कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन गर्दा पहिलो पुनर्गठन पुष्पलालले गर्नुभएको थियो 2024 सालमा, पुष्पलालले 22 सालमा गर्नुभयो, सुरुवात गर्नुभएको, 24 सालमा आएर त्यसलाई अगाडि बढाउनु भयो। र दोस्रो पुनर्गठन अध्यक्ष कमरेड प्रचण्डले जनयुद्ध पूर्व सबैलाई एकताबद्ध गर्दै गर्नुभएको थियो। आज तेस्रो पुनर्गठनको आवश्यकता छ। मैले अघि भनेका यी सबै शक्तिहरूलाई गोलबन्द गर्नका लागि हामीले कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठन गरेर त्यो तेस्रो पुनर्गठन मार्फत अगाडि जाने हो। यो भनेको एमालेसँग एकता भोलि भइहाल्छ भन्ने पनि होइन, त्यो हुन सम्भव पनि छैन, हुँदैन पनि, त्यो बाटो असफल भइसक्यो। तर त्यसभित्र रहेका वामपन्थी शक्ति र अन्य शक्तिहरूलाई गोलबन्द गरेर हामी जान सक्छौँ। यसरी हामीले हाम्रो पार्टी निर्माणका आधारहरूमा ध्यान दिएर जानुपर्नेछ। त्यसै गरी अर्को कुरा, अब हाम्रो पार्टीमा केही विषयहरू उठेका थिए, केही विषयहरू उठे, सम्पत्ति कमाए, भ्रष्टाचार भयो, यो भयो त्यो भयो आदि इत्यादि सर्वत्र भयो। त्यसकारण बाहिर हामीले सुशासनको मुद्दा पनि उठायौँ, तर पार्टीभित्रको सुशासनको मुद्दा चाहियो। पार्टीभित्रको सुशासनको मुद्दाको लागि सबैका सम्पत्तिहरूको छानबिन गर्ने, सत्तामा गएकाहरूको पनि गर्ने, अरूको पनि गर्ने, सार्वजनिक गर्ने, त्यसको छानबिन गरेर मात्रै हामी जनताको विश्वास जित्न सक्छौँ। यथार्थ कुरा के हो? गल्ती गरेको छ भने त्यसलाई कारवाही गर्न सकिन्छ र यथार्थ कुरा जनताको सामना ल्याउने गरी ती एजेन्डाहरू पनि, त्यो निर्णय पनि यसपटक हामीले गरेका छौँ। अब हामीले अर्को महत्त्वपूर्ण कुरा भनेको के छ भने जनजीविकाका प्रश्नहरू। आज माओवादी पार्टी किन कमजोर भयो भन्दा हाम्रो ध्यान जनजीविकाका मुद्दाहरूमा ध्यान पुगेन। मूलत आज तीनटा प्रश्न, जनजीविका धेरै प्रश्नहरूमा तीनटा मुख्य प्रश्नहरू छन्। ती प्रश्न भनेको पहिलो कुरा हो स्वास्थ्य। स्वास्थ्य आज महँगो छ, मतलब गरिबले त्यसलाई उपचार गर्न नसक्ने अवस्था छ, उपचार नपाएर मर्नुपर्ने अवस्था छ। मौलिक अधिकारको रूपमा स्वास्थ्य संविधानमा लेखिएको छ, तर राज्यले त्यो उपलब्ध गराइरहेको छैन। त्यसकारण स्वास्थ्य क्षेत्रमा त्यो मौलिक अधिकारको रूपमा स्वास्थ्य क्षेत्र जनताले एउटा त्यसलाई निःशुल्क उपचार गर्न पाउने अवस्था सिर्जना गर्ने कुरामा हाम्रो ध्यान पुगेन र कोही पनि पार्टीको ध्यान पुगेन र माओवादीको पनि ध्यान पुगेको छैन। त्यस कारणले यो क्षेत्रमा ध्यान पुर्याउँदै जनताको स्वास्थ्यको ग्यारेन्टी, उपचारको ग्यारेन्टी र स्वस्थताको ग्यारेन्टी गर्ने कुरामा आज मुख्य ध्यान केन्द्रित गर्नुपर्छ। त्यो खालको कार्यक्रम नीति आज हामीलाई चाहिएको छ। त्यसै गरी दोस्रो कुरा हो शिक्षा। आज शिक्षा क्षेत्र छन् त प्राइभेट सेक्टरमा धेरै विभिन्न खालका शिक्षाहरू पनि छन्, नभएका होइनन्, कलेजहरू पनि छन्, विश्वविद्यालयहरू पनि छन्। तर शिक्षा आज देशलाई आवश्यक पर्ने शिक्षा यहाँ पढ्न नपाउँदा, गुणस्तरीय शिक्षा नहुँदा, अझ ग्रामीण क्षेत्रका सार्वजनिक शिक्षाहरू कमजोर अवस्थामा हुँदाखेरि गरिबका छोराछोरीले पढ्ने स्कुल तिनै हुन्। त्यहाँ पढ्ने स्कुलमा पढ्ने विद्यार्थी र अरू समृद्ध कलेजहरूमा पढ्ने विद्यार्थीहरूमा भेद विभेद समाजमा तीबाट सुरु भयो। शैक्षिक विभेदले सामाजिक विभेदलाई स्थापित गर्दै जाने भएको हुनाले ती विभेदलाई अन्त्य गर्नको लागि सबै सार्वजनिक शिक्षालाई व्यवस्थित, गुणस्तरीय र आजको आवश्यकता अनुसार हामीले गर्नुपर्ने देखिन्छ। आज 12 कक्षा पढेर बाहिर जाने कुरा ती विद्यार्थीलाई दोष दिएर हुँदैन। हामीले शिक्षा नीतिमा, हाम्रो पाठ्यक्रममा, पठन पाठनमा, गुणस्तरीयतामा हामीले सुधार नगरेको कारणले भएको कुरा हो, त्यहाँ हामीले ध्यान दिनुपर्छ। तेस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भने रोजगारीको कुरा हो। आज रोजगारी नपाएर हाम्रा लाखौँ युवाहरू विदेशिएको अवस्था छ। ती विदेशका युवाहरूले विदेशमा गएर गर्ने कामहरू हेऱ्यो भने त्यस्ता काम हाम्रो नेपालमा जति पनि गर्न गराउन सकिने हो, तर त्यहाँ ध्यान नदिँदा हामीसित भएका प्राकृतिक साधन स्रोतहरू, पानी होस्, जङ्गल होस्, जमिन होस्, खानी होस् या प्राकृतिक सौन्दर्य होस्, यी तमाम कुराहरू हामीसित छन्। त्यसको सही सदुपयोग गर्ने योजना प्लान नहुँदाखेरि त्यसलाई सदुपयोग नगर्ने, बाहिरबाट आयात गरेर खाने र हामीले आफ्नो उत्पादन नगर्ने खालको प्रवृत्ति सरकार र त्यो खालले अगाडि बढिसकेपछि आज बेरोजगारको अवस्था सिर्जना भएको हो। देशभित्रै रोजगार दिन सम्भव छ र रोजगारीका सम्भाव्य कुराहरू हामीले खोजेर हामी अगाडि जानुपर्छ भनेर हामीले के अरे जनजीविकाका सवालहरूमा मुख्यतः रोजगारीको सवालमा पनि हामीले ध्यान दिनु छ। उत्पादनको क्षेत्रमा हामी लाग्नु छ। आज माओवादी पार्टी उत्पादनमा लागेको कमै कमै संख्या पाइन्छ, थोरै थोरै साथीहरू लागेको छ, धेरै जसो उत्पादनमा छैन, पेसा छैन। कुनै पेसा नभएर केवल राजनीति मात्रै गरेर जीवन धानिन्छ भने त्यहाँ कुछ गडबड छ। त्यसकारणले हामीले आफ्नो आफ्नो पेसा, हामी उत्पादनमा हरेक पार्टी सदस्य, हरेक नेतादेखि कार्यकर्ता आफ्नो एक पेसा हुनुपर्छ, एउटा काम हुनुपर्छ, उत्पादनमा जोडिनुपर्छ। आफैभित्र बेरोजगारहरू तयार गरेर समाजवादको कुरा गर्यो भने हामीलाई कसैले पत्याउँदैन। पहिला पार्टीभित्रको बेरोजगारीको अन्त्य गर्ने कुरामा हाम्रो योजना चाहिन्छ, त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। जनजीविकाको सवालमा यी तीनटा मूलभूत कुराहरू लगायतका अरू तमाम सार्वजनिक यातायातका कुराहरू, अन्य विषयहरू छन्, तीहरूलाई सुधार गर्ने कुरामा हामीले पहल गरेर नेतृत्व गर्ने कुरा हामीले गर्न जरुरी छ। यी हामीले विगतका कुराको समीक्षा गर्दै पनि हामीले यो कुरा अगाडि बढाएका छौँ। त्यसै गरी अब हामीले जनतासँग माओवादी अभियान भनेर अहिले हामीले अगाडि बढाउँदैछौँ र त्यो हुलाकी मार्गमा भोलिदेखि पर्सिदेखि त्यो उद्घाटन हुँदैछ अभियान, अनि मध्य पहाडीमा उद्घाटन हुनेछ। विभिन्न अभियान गरी जनताको बिचमा हामी जाने नै छौँ र हामीले सरकारमा हुँदा गरेका केही कामहरू छन्। विद्युत क्षेत्रमा गरेको हाम्रो नेतृत्व, हामीले गरेको काम, लोडसेडिङ मुक्त लगायतका विद्युत क्षेत्रलाई विकास गर्न बनाएका हाम्रा रणनीतिक योजनाहरू छन्, 48 बुँदे योजनाहरू छन्। ती योजनाहरू सहितका योजनाहरूलाई जनतामा स्थापित हामीले गर्न नसक्नु र त्यसबाट हामीले लाभ लिन नसक्नु। यही काठमाडौँको पार्टी, तपाईँहरूको पार्टी हिमालजी पनि हुनुहुन्थ्यो सायद, लोडसेडिङ अन्त हुँदै गर्दा मैले पेरिस डाँडामा गएर होइन हितमान शाक्य हुनुहुन्थ्यो, उहाँलाई मैले हात जोडेर भनेको थिएँ घर घर जानुहोस्, अब हामीले लोडसेडिङ अन्त्य गऱ्यौँ, गर्दैछौँ, माओवादीले गर्यो गल्ती भए माफ गर्नु होला, अरू कोही गल्ती भए भन्नुहोस् भन्दा यो पार्टी कोही पनि बोलेन, चुइक्क पनि गरेन, जान पनि चाहेन। त्यसको प्रतिफल आज यो अवस्थामा आएको छ। हाम्रा एजेन्डाहरू, हामीले काम गरेको प्रतिफल हामी लिन तयार हुँदैन यो पार्टी। एउटा अर्को कुरा हामीले सूचना सञ्चार क्षेत्रमा गरेका कामहरू, आज जो सूचना सञ्चारको विकास भएको छ त्यसको सुरुवात माओवादी सरकारको नेतृत्वमा गरिएको थियो, त्यो पनि जनतामा लिने कुरामा हामीले कन्सिडर गऱ्यौँ। आज सडक पूर्वाधार लगायतका क्षेत्रमा मध्य पहाडी होस् अथवा अन्य कुराहरू गरिएका कामहरूलाई पनि जनतामा हामीले स्थापित गरेनौँ। हामीलाई के लाग्यो भने यो अरूले गरे भनेर अरूकै प्रशंसा गर्न लाग्यौँ, हामीले आफ्नो जनतामा मुद्दाहरू स्थापित गर्न नसक्न कुरा तेस्रो पार्टीमा झर्नुको मूल कारण त्यही हो। त्यसकारण नेतृत्वदेखि कोही कार्यकर्ताले पनि यो कुरामा अगाडि लिन चाहेन आफूले गरेका कामहरूलाई। हामीले गरिबी अन्त्य गर्ने सन्दर्भमा हामीले 30,000को ऋण मिना गरेका थियौँ, 1 लाखको ब्याज मिना गरेका थियौँ, तमाम मुद्दाहरू थिए, ती कुराहरूलाई हामीले लगेनौँ। अध्यक्ष कमरेड नै त्यसको नेता हुनुहुन्थ्यो, तर उहाँले पनि भन्नु भएन, हामी कसैले पनि भनेनौँ र जनतामा हामीले लगेनौँ। त्यसको प्रतिफल जनताले माओवादीले गरेका कामतिर ध्यान दिएन, अरूले त्यसको स्वामित्व लिन थाले, त्यहाँ पनि हाम्रा कमजोरीहरू भए। अब संस्थागत स्वामित्व लिने परिपाटीको विकास गर्नुपर्छ। हरेक कुरा संस्थागत स्वामित्व लिएपछि मात्रै हुन्छ भन्ने कुरा अहिले आएर आत्मसात गरिएको छ, महसुस गरिएको छ र विगतमा गरिएका हाम्रा कमी कमजोर, धेरै कमी कमजोरीहरू छन्, ती कमी कमजोरलाई आत्मसात गर्दै आत्मालोचना गर्दै हामी अगाडि जानुपर्छ। अबको हाम्रो मार्गचित्र आन्तरिक रूपमा हाम्रो पार्टीलाई नयाँ विचार, नयाँ विधि, नयाँ एजेन्डामा उठाउनका लागि होइन, यसको संरचनागत नेतृत्वमा सुधार गर्नुपर्छ। संरचना नेतृत्व सुधार नगरे हुँदैन।
त्यो प्रतिस्पर्धा मार्फत नेतृत्व निर्माण गर्नुपर्छ। प्रतिस्पर्धा भनेको हामी आपसी प्रतिस्पर्धा हो। हुन त अस्ति विद्यार्थी प्रतिस्पर्धा गर्यो, हिमालजी इन्चार्ज हुनुहुन्थ्यो, के के हरकत भयो हिमालजीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। त्यहाँ प्रतिस्पर्धाभन्दा स्वस्थ प्रतिस्पर्धा, यहाँ प्रतिस्पर्धा गर्न हिमालजीले फेरि मेरो यो हो है उम्मेदवार भन्नुभयो, त्यो सबभन्दा गलत कुरा हो, त्यो सबभन्दा भरुवा कुरा हो, त्यसो गर्नु हुँदैन। मैले हिमालजीले गर्नुहुन्छ भने होइन कि यो खालको प्रवृत्ति छ हामी कहाँ, त्यो नगरिकन स्वस्थ रूपले तपाईँहरूको आपसी प्रतिस्पर्धा यहाँ हुनुपर्छ। आपसी प्रतिस्पर्धामा कार्यकर्ताले चाहेको नेता बनाउने हो, कार्यकर्ताले चाहेको नेता बनाएपछि त्यो तलतिर फर्किन्छ, नेताले चाहेको नेता बनाए हामी जस्तो बनायो भने हामी माथितिर फर्किन्छौँ, यति हो फरक। त्यस कारणले माथितिर फर्किने होइन, तलतिर फर्किने आज नेतृत्व चाहिएको छ। त्यस कारणले प्रतिस्पर्धालाई कतै पनि के अरे शक्ति साधन स्रोत प्रयोग गरेर दुरुपयोग गरेर होइन कि स्वस्थ ढङ्गले प्रतिस्पर्धा हुन दिने गरी जानुपर्दछ र त्यसरी नेतृत्व निर्माण गर्नुपर्छ। र एजेन्डाहरू आज पार्टीले तय गरेका छन्, स्थानीय तहका एजेन्डाहरू, पालिकाका एजेन्डाहरू तपाईँहरूले तय गर्ने हो, यहीको कमिटीले तय गर्ने हो, केन्द्रीय योजनासँग तालमेल मिलाउँदै तपाईँहरूले तय गर्ने हो, नेतृत्व निर्माण गर्ने हो। यसरी हामीले गयो भने एउटा भरपर्दो शक्ति, माओवादी शक्ति जनतामा पनि र सबै क्षेत्रमा स्थापित हुँदै एउटा नयाँ शक्ति हामी बनाउन सक्छौँ। बाह्य रूपमा हामीले जनताको वर्गीय प्रतिबद्धतालाई नछोडेर, वर्गप्रतिको प्रतिबद्धतालाई नछोडेर फेरि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने, बाह्य रूपमा प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरामा पनि हामी लाग्नुपर्छ। त्यसरी हामी गयौँ भने मात्रै हाम्रो सफलता प्राप्त हुन सक्छ। यो कुरा केन्द्रीय कमिटीको निर्णयको सार मैले तपाईँहरूलाई बताएँ। अब अरू अलिकति केही कुराहरू म तपाईँहरूलाई बताउँछु। अहिलेको पछिल्लो राजनीतिक अवस्था कता गइरहेको छ भन्ने कुरामा थोरै तपाईँहरूलाई बताउन चाहन्छु। अहिले यो नयाँ संविधान, यहाँ लेखेका जनताका अधिकार, समानुपातिक समावेशी मुद्दाहरूलाई होइन, संसदमा रहेका पार्टीहरू, सरकारमा रहेका गठबन्धन पार्टीहरूले पनि त्यसलाई के अरे नकारात्मक रूपले लिने, बाहिरकाले पनि लिने र यो परिवर्तनलाई उल्ट्याउने र प्रतिक्रान्तिकारी बनेर लैजाने कुरातिर अगाडि बढिरहेको छ। पूर्व राजा ज्ञानेन्द्रले बोलेको बारेमा अस्ति मलाई पत्रकारले सोध्दै थिए, मैले के जवाब दिएँ भने बोल्न त पाइन्छ, हामी त बोल्न दिन्छौँ नागरिकलाई, अब पनि नागरिक उहाँले पनि बोल्न पाइन्छ, बोल्न पाउने कुरा ठुलो कुरा होइन, तर जनताले त्याग र बलिदान गरेर ल्याएको यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी उल्टाउन खोज्छ भने त्यो कुरा हामी दिन्नौँ, जनताले दिँदैन, त्यो सम्भव छैन भनेर मैले भनेको थिएँ। त्यसकारण आज परिस्थितिलाई उल्टाउने प्रयत्न भइरहेका छन्। जन आन्दोलनको कुरा पनि उठिरहेको छ। आजको आन्दोलन आर्थिक विकासको आन्दोलन हो, आर्थिक समृद्धिको आन्दोलन गर्नुपर्छ, सुशासनको आन्दोलन गर्नुपर्नेमा आज हामी फेरि आन्दोलनतिर भनेर कहिलेकाहीँ हामी आफै डाइभर्ट हुने, कहिलेकाहीँ हामी बहकिने गरेका छौँ। यो बहकिने बेला होइन, यो राजनीति बरालिने बेला होइन, यति बेला सम्हालिने बेला हो। आन्दोलन जरुरी छ, त्यो आन्दोलन समृद्धिको आन्दोलन हो। तपाईँलाई थाहा छ, अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि नेपालमा आइरहेका धेरै अनुदानहरू, धेरै त्यहाँ आर्थिक सहयोगहरू रोकिए। त्यो रोकिसकेपछि अहिले यहाँ एउटा ठुलो हल्ली खल्ली छ। यसलाई मैले के भनेको छु, त्यो त अमेरिकाको पोलिसीको कुरा थियो, उनको त्यो सरकारको कुरा थियो, उनले गर्ने कुरा थियो, गर्यो। तर हाम्रो लागि एउटा अवसर हो भनेको छु मैले। हाम्रो एउटा अवसर हो, महत्त्वपूर्ण अवसर हो। हामी आफ्नै खुट्टामा उभिने, अरूको सहायताको भरमा बाँच्ने भन्दा पनि हामी आफ्नै भरमा उभिने गरी हाम्रो आर्थिक पुनर्संरचना आवश्यक छ। हाम्रो आर्थिक पुनर्संरचना भनेको के हो भने आज हामीसित भएका साधन स्रोतहरूमा सामुदायिक स्वामित्व स्थापित गर्दै, समुदायलाई नै त्यसको स्वामित्व स्थापित गर्दै, त्यसको सदुपयोग गर्दै उत्पादनमुखी अर्थतन्त्र बनाउने दिशातिर जानुपर्छ। हामी उल्टो बाटो गएका छौँ। हामी सरकारमा हुँदा पनि उल्टो बाटो हामीले के अरे उदारवादको पक्ष पोषण गरेका छौँ रोस्टमबाट। हामी समाजवादको नारा बाहिर दिन्छौँ, तालमेल मिलेको छैन। त्यस कारणले हामीले आर्थिक क्षेत्रको पुनर्संरचना गर्ने बेला आएको छ। हाम्रो श्रम, हाम्रो पुँजी, हाम्रो साधन स्रोतलाई एकीकृत गरेर परिचालन गर्दाखेरि उत्पादनमुखी अर्थतन्त्र, भन्सारमुखी होइन, उत्पादनबाट आउने राजस्वबाट देश चल्ने अवस्था हामी सिर्जना गर्न सक्छौँ। त्यतातिर हामी जानु छ। र सँगसँगै हामीले सुशासनको कुरा पनि, सुशासनको काम पनि, अभियानलाई पनि, यो सुशासन नेताहरूले बोल्न हुँदैन, यो हरेकको व्यवहारमा, चरित्रमा अभिव्यक्त हुनुपर्छ।
हाम्रा काम कारवाहीमा अभिव्यक्त हुनुपर्छ। सरकारमा हुँदा हाम्रो सरकार नेतृत्वमा केही प्रयासहरू गरिए, ती सकारात्मक कुराहरू छन्, तर यो एउटा सांस्कृतिक रूपान्तरको अभियान हो। आम जनतामा सुशासनको बारेमा आम चासो चिन्ता सहित हरेक क्षेत्रमा जनताको हस्तक्षेप, हरेक क्षेत्रमा जनताको खबरदारी र पार्टी संरचनाभित्र, कमिटीहरूभित्र, नेताहरूभित्र आफैभित्र सुशासन लागू गरेर पछि मात्रै सुशासनको अभियान अगाडि बढ्छ। यो आन्दोलन त सम्भव छ, तर यसलाई पछि धकेल्ने कुराको पक्षमा हामी हुन सक्दैनौँ, त्यसका खबरदारी गर्छौँ। आज सरकारले कतिपय अध्यादेश ल्याएर, मैले भनेको थिएँ अस्ति, घाँटीमा अड्केको हड्डी जस्तो बनाएर राखेको छ, घाँटीमा अड्केको हड्डी जस्तो आज त्यो बनिरहेछ। ल्याउन पाइन्छ कि पाइँदैन भन्ने कुरामा ल्याउन पाइन्छ, सरकारले हिजो हामी हुँदा पनि ल्याएकै हो, नपाइने होइन। तर के विषय ल्याइयो त्यो भित्र? भूमि क्षेत्र, भूमि सम्बन्धी अध्यादेशमा हेऱ्यो भने धेरै सार्वजनिक जग्गाहरू भूमाफियालाई दिने गरी, त्यसको दुरुपयोग हुने गरी ल्याइएको हुँदा त्यसको त्यो एजेन्डा, त्यो धारामा हाम्रो सहमति छैन। हामीले भनेको कुरा त्यो हो। कालाबजारी सम्बन्धी विषयहरूमा आएर कालाबजारी बढ्ने गरी त्यो के अरे कानुन संशोधन गर्न अध्यादेश ल्याइएको ती कुराहरूमा हामी सहमत छैनौँ। कतिपय राजस्व सम्बन्धी कुराहरू छन्, 50,000 राजस्व नतिर्दा मुद्दा लगाउन सकिने कुरा 3 करोडसम्म पुर्याएर त्यहाँ लचक्क देखाइएको त्यस्ता तमाम मुद्दाहरूको बारेमा हाम्रो असहमति छ। र यसरी यी विषयहरू पनि छन्। त समग्रमा प्रगति परिवर्तनलाई पछाडि धकेल्न गरी परम्परावादी संसदवादी पार्टीहरू वा हिजोका पञ्चायतकालीन विभिन्न भूतप्रेतहरूले आज फेरि यसलाई उल्टाउने प्रयत्न गरिरहेका छन्। तपाईँ हामी सचेत भएनौँ, तपाईँहरू आफैभित्र हामी खुला भएनौँ, तपाईँले आफैभित्र हामीलाई सुदृढ गरेनौँ, हामीले सबैलाई के खुला दिलले पार्टीलाई पनि सबैलाई समेट्ने काम गरेनौँ, आफ्नो गुट मुख्य मुख्य मान्छेले आफ्नो गुट बनाउने गर्यौँ भने त्यो कुरा पार्टी अगाडि बढ्न सक्दैन। आज मुख्य मुख्य मान्छेहरूले गुट बनाउने, नेताहरूले मुख्य नेताले गुट बनाउने परिस्थिति हुन हुँदैन। सबैलाई समेटेर सबैलाई समान ढङ्गले कार्यविधान गरेर सन्तुलन गरेर जहाँ गएर पार्टी निर्माण गर्नुपर्छ र मात्रै भाइ शक्तिसँग हामी लड्न सक्छौँ। कुरा यो हो। त्यसकारण आज कतिपय ठाउँमा किताबन्दी हुनुपर्छ पार्टीभित्र भन्ने मैले भाषण सुने। आज पार्टीभित्र किताबन्दीको कुरा होइन, गोलबन्दीको कुरा हो, एकताबन्दीको कुरा हो, सबैलाई समेटेर एकताबद्ध गर्दै जाने कुरा हो। त्यसकारण त्यतातिरबाट पार्टी आज लैजानुपर्छ। यो खालको राष्ट्रिय परिस्थितिमा पहल लिनका लागि अहिले पार्टीले लिएको नीति मैले अघि भने, त्यसमा हामी अन्तर्राष्ट्रिय रूपमा आज पनि दक्षिणपन्थीहरूको हावी भइरहेको सन्दर्भमा आज नेपालमा वामपन्थीहरूले आफूलाई सही बाटोमा जनताको पक्षमा, वर्गको पक्षमा लैजानका लागि हामीले धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। र यी समस्याहरू छन्, यी समस्याहरूसँग यसले हाम्रो पार्टीलाई मजबुत बनाउन, हामीलाई सुधार गर्न, हामीले आफैलाई रूपान्तरण गर्न एउटा